ॐ सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्या हृदयस्थितं येषामङ्घ्रिसरोरुहस्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्युह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलार्चितं श्रीमद्भागवतं सुखस्य गलितं यश्रीधरसोऽमिना। सुव्यक्तं क्रियते गणेशकविना गाथोति तज्जातकं वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनं। वृत्तस्रग्धरया जनादिसुफलं ज्योतिर्विदं जीवनम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे ग्रह शान्तिकरो भवन्तु। जय श्री गणेशाय नमः। आजको राशिफल हेर्नको लागि मेरो यस युट्युब च्यानलको नजिक रहनुहुने समादरणीय भक्त सज्जनहरूमा, मेरा आत्मीय मित्रजनहरूमा तथा समस्त आफन्तजनहरूमा म फेरि आजको यस श्रृङ्खलामा यहाँहरू सबैमा जय जय श्री राधेश्याम अर्पण गर्दछु। आजको श्रृङ्खलामा पनि म फेरि अर्को राशिफल लिएर उपस्थित भइसकेको छु। म कृष्णप्रसाद जमरकट्टेल। मेरो यस युट्युब च्यानललाई हेरेर साथ दिनुहुने समस्त समादरणीय भक्त महानुभावहरूमा म हृदयदेखि नै कृतज्ञता जाहेर गर्दछु र यसरी नै निरन्तर रूपमा मेरो भिडियोलाई हेरेर आफ्नो स्वच्छ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो सँगसँगै अब सुरु गरौँ आजको राशिफल अन्तर्गत सुरुमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल श्रावण 14 गते बुधबार, तदनुसार जुलाई 30 तारिक सन् 2025। आज श्रावण शुक्ल पक्षको षष्ठी तिथि, चन्द्रमा कन्या राशिमा रहनेछन्। सूर्योदय बिहान 5:26 भने सूर्यास्त साँझ 6:52 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। चलिरहेको ग्रह गोचरको आधारमा तयार पारेको राशिफल अब प्रस्तुत गर्न गइरहेको छु। राशिफलको आरम्भमा मेष राशि। मेष राशि हुनेहरूको लागि आज पनि तपाईको समय मध्यम फलदायी रहेको छ। दृढ आत्मबलका साथ काम गरेमा आय आर्जनमा राम्रै उपलब्धि होला। साथीभाइबीच मनमुटाव बढ्नेछ। वाद विवादको झमेलामा पर्न सक्नुहुन्छ। अध्ययन अध्यापनका क्षेत्रमा राम्रो प्रगति हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज थोरै मेहनतले धेरै आम्दानी हुने समय रहेको छ। गीत, सङ्गीत, कला, साहित्य जस्ता कलात्मक क्षेत्रमा उच्चतम सफलता प्राप्त हुनेछ। आज अलिकति तपाईको घमण्डीपनाले साथी तथा आफन्त रुष्ट हुनेछन्। सन्तानको उन्नति र प्रगतिमा आनन्दित भए पनि पारिवारिक स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको समय मध्यम खालको रहेको छ। भौतिक सुख सुविधामा समय बिते पनि ठूला लगानी भएका क्षेत्रमा कम आम्दानी हुने देखिन्छ। बरु घरेलु व्यवसायमा सोचे जस्तो आम्दानी होला। आमाको स्वास्थ्य बिग्रनाले मनमा केही अशान्ति छाउनेछ। सन्तान सुख प्राप्त होला तथा दाम्पत्य जीवन सुखद रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज समय मध्यम खालको रहेको छ। चञ्चल मन हुनाले काममा त्यति मन जाने छैन। आम्दानीको क्षेत्र राम्रै भए पनि दाजुभाइसँग मनमुटाव हुन सक्छ।
तथापि तपाईको विद्वताको कदर हुनेछ। धार्मिक क्षेत्रमा सहभागी हुने समय रहेको छ भने शरीरको दाहिने भागमा सामान्य चोटपटक लाग्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज तपाईमा रहेको पराक्रमी र तेजिलोपनले आम्दानीको क्षेत्रमा ठुलै उपलब्धि हात लाग्ला। तर मनमा घमण्ड लिनुभयो भने अनावश्यक खर्चहरू हुन सक्छ। तपाईको नरम बोलीले ठुला कामहरू पनि बन्नेछन्। आज त्यस्तै आज अध्ययन अध्यापनमा मन जानेछ र आज बढी परिश्रम पनि गर्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि मनमा आलस्यता छाउन सक्छ। परिवारको सहयोगले आय आर्जनमा राम्रै उपलब्धि हासिल होला। अध्ययन अध्यापनमा मन जानाले सानोतिनो सम्मान पनि पाइएला। धार्मिक भावनाले मनमा जरो गाड्नेछ। सामान्य रुगाखोकीको असर देखिन सक्छ। सामान्य स्वास्थ्यमा खराबी आउन सक्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज तपाईले खर्चमा अझै नियन्त्रण गर्न तपाईलाई गाह्रो पर्नेछ। अनावश्यक ठाउँमा धन खर्च हुन सक्छ। धन सापटी दिँदा विचार पुर्याउनुहोला। वैदेशिक रोजगार वा स्वदेशी रोजगारमा सफल हुनुहुनेछ। मनमा कुतर्क आउनाले वाद विवादको अनावश्यक झन्झट बिहोर्नु पर्ला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज भाग्योदयको समय रहेको छ। दाजुभाइ तथा मित्रबाट सहयोग प्राप्त हुनेछ। शुभ समाचार सुन्न पाइनेछ भने पिताजीको स्वास्थ्यमा केही समस्या आउला। वाणीको मधुरताले सबै आफ्ना हुनेछन्। अनावश्यक धन लाभ हुन सक्छ। त्यस्तै अबको पालो धनुराशिको। धनुराशि हुनेहरूको लागि आज अचल सम्पत्तिको कारोबारमा राम्रै आम्दानी हुनेछ। घरबाट केही टाढा बस्नु पर्नाले मन खिन्न हुन सक्छ। माता पितासँग वैमनस्यता बढ्न सक्छ। शिक्षा क्षेत्रमा मध्यम खाल रहने समय रहेको छ भने नयाँ नोकरी वा जागिरमा प्रवेश गर्ने समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज तपाईलाई भाग्यले राम्रै साथ दिनेछ, तर मनभित्रको अहङ्कारले नास्तिक भावनातर्फ मन जान सक्छ। धार्मिक प्रयोजनको यात्रा हुन सक्छ। सभा समारोहमा आफ्नो सम्मानजनक उपस्थिति हुन सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि लगानीको क्षेत्रमा राम्रो प्रतिफल प्राप्त हुनेछ, तर गलत सङ्गतले खर्च पनि उत्तिकै हुन सक्छ। आकस्मिक धनलाभ हुने देखिन्छ भने पेट सम्बन्धी समस्याले सताउला। चोटपटकको सामान्य भय रहेकोले यात्रामा होस पुर्याउनु पर्ने देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि पति पत्नी बीचको राम्रो सम्बन्धले आम्दानीका नयाँ बाटाहरू खुल्नेछन्। गुमेको धन फिर्ता हुन सक्छ। विपरीत लिङ्गीप्रतिको नयाँ चिन्जानले प्रेम जालमा नपरिएला भन्न सकिन्न, तर सावधान रहनुहोला, किनकि यही चिन्जानले भोलि मुद्दा मामिलाको झमेलामा पर्ने सम्भावना बढिरहन सक्छ। यो त भयो आजको राशिफल। ग्रह गोचरको आधारमा तपाईको आजको दिनचर्या कसरी व्यतीत हुन सक्छ भन्ने बारेमा आकलन सहितको प्रस्तुति यो आजको राशिफल तयार पारेर यहाँहरू सामु प्रस्तुत गरियो। राशिफलमा जे जस्तो कुराहरू व्यक्त गरिए पनि सत्कर्म, सद्विचार र सच्चिन्तनद्वारा आफ्नो समयलाई राम्रो बनाउन सकिन्छ। मनमा दृढ इच्छा शक्तिका साथ काम गर्नुहोला र पक्कै पनि सफल भइनेछ। त्यो सँगसँगै मेरो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा समस्त समादरणीय भक्त महानुभावहरूप्रति कोटि कोटि नमन व्यक्त गर्दछु र धेरै कृतज्ञता जाहेर गर्दछु। कृपया मेरो यस भिडियोलाई कस्तो लागेको छ, मेरो यस भिडियोमा परिमार्जन गर्नुपर्ने विषयहरू के के छन् र मैले दिएको जुन प्रस्तुति छ त्यो प्रस्तुतिमा केही कुराहरूमा असहमति जनाउन चाहनुहुन्छ भने कृपया मलाई स्वस्थ प्रतिक्रिया दिनुहोला, आफ्नै मान्छे सम्झिएर। हस्त, आजको लागि।